Hi everyone, नमस्ते, welcome back to my YouTube channel. So after so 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 long time पछि म फेरि भ्लग ल्याएर आइसकेको छु हजुरहरूको अगाडि। सो आज चाहिँ म जाँदैछु मेरो घर नेपालगञ्ज। मेरो चाहिँ विन्टर भ्याकेसन भइसकेको छ। मेरो चाहिँ 17-18 दिनको विन्टर भ्याकेसन भयो। So I need to go home. म यहाँ काठमाडौँमा एक्लै बसेर म एकदम के गर्ने के गर्नु भन्दा म रेस्ट लिएर मजाले घरमा बस्छु। मेरो चाहिँ विन्टर भ्याकेसन यति लामो त हुँदैन थियो, तर के भयो भन्दाखेरि मेरो विन्टर भ्याकेसन चाहिँ कति दिनको, 10-11 दिनको हो। त्यसपछि चाहिँ मेरो कलेजले टुर लैजाँदैछ मुस्ताङ, पोखरा, घान्द्रुक, कता कता, I don't know, हो त्यतातिर लैजाँदैछ। अनि म चाहिँ जाँदैन, किनभने मेरो चाहिँ पर्सनल हेल्थ इस्युले गर्दा मलाई चाहिँ जान मिल्दैन। अनि जान नमिलेपछि त म के गर्नु, मेरो लागि त छुट्टी नै हो। त्यही भएर म चाहिँ घर जाँदैछु। मैले चाहिँ प्याकिङ पनि गरिसकेँ, यहाँ छ, प्याकिङ पनि गरिसकेँ। सो म आज त म भ्लग बनाउँछु सोचेको, किन म धेरै टाइमपछि हुन्छ नि, मेरो युट्युबमा कति धेरैजना मान्छेहरूले मलाई टिकटकमा, इन्स्टामा टेक्स्ट पनि गर्नुभएको थियो, आजकल किन भ्लग हाल्नुहुन्न? एउटा भाइले दिजु हजुर किन भ्लग हाल्नुहुन्न, भ्लग हाल्ने गर्नु, यो त्यो भनेर टेक्स्ट नै गरेको थिएँ। सो ठिकै छ त, म आज घर जाँदै पनि छु अनि म भ्लग अपलोड पनि गर्नुपर्ने सोचिरहेको छु। सो let's go. म चाहिँ अब रेडी हुन्छु। म चाहिँ मेकअप हल्का हल्का मेकअप चाहिँ गरिसकेँ, अरू मेकअप गरेर त्यसपछि म रेडी भएर एयरपोर्ट पुगेपछि देखाउँछु। ओके, बाई, सी यू। साथीहरू, म चाहिँ रेडी भइसकेको छु। मेरो आउटफिट, मेरो ब्याग यहाँ छ, अर्को ब्याग पनि छ यहाँ। यहाँ चाहिँ सगुन छिन्। सो अब म निस्किहाल्छु किनभने मलाई ढिला भइसकेको छ। सो अब बेहोरा त छँदै छैन क्या भ्लगमा ल्याउने जस्तो। सो अब म जानुपर्ने हुन्छ। साथीहरू, म चाहिँ रेडी भएर निस्किसकेँ। यहाँ चाहिँ छ मेरो ब्याग, एउटा ब्याग, उता दुईवटा ब्याग, यहाँ चाहिँ छिन् सगुन। म चाहिँ इनड्राइभको वेट गर्दैछु। इङ्कु, इङ्कु याउ, इङ्कु गइसके। इङ्कु, यो इङ्कीसँग त मेरो एकदम ठुलो दुश्मनी छ साथीहरू, देखाउँछु। इङ्की आइज, आइज, म जाँदैछु त। यहाँ चाहिँ छिन् सगुन। सो अब म इनड्राइभ आएपछि जान्छु साथीहरू, म छिटै घर जान्छु साथीहरू। आऊ इङ्कु, यिनी हुन् इङ्की। हजुरहरूलाई मलाई थाहा छैन भने यिनी हाम्रो नयाँ मेम्बर हुन्, यिनी इङ्की हुन्। यसलाई म यति हान्छु, म यति हान्छु, मैले यति लात्ती हानेर तर माया पनि लाग्छ, तर यो बच्चा भएर पनि बच्चाको जस्तो बेहोरा छैन कि यसको, त्यही भएर।
चकचकी।
एनिवे, यसले गर्दा मेरो फोकस भएर सबै हट्छ।
ब्युटी देखेको है इङ्की, तिमी नै।
इङ्की ब्युटिफुल छिन्। सो साथीहरू, अब मेरो इनड्राइभ आउँदैछ, म जानुपर्ने हुन्छ। बाई बाई इङ्की। चुप्पा त गर्थेन मलाई। यसको नङले मलाई यति धेरै ठाउँमा कोटारेछ नि। बाहुबली गर्दैछ सगुन।
सिम्बा।
कति क्युट देखिछिन् सिम्बा। सो साथीहरू, म चाहिँ पुगिसकेँ नेपालगञ्ज एयरपोर्टमा। मेरो चाहिँ बाबा आउनु भएको छ, बाबा चाहिँ बाहिर वेट गरिराख्नु भएको छ अरे। सो म जान्छु। सो मेरो ल्यापटप चाहिँ मेरो हातमा छ, किनभने मेरो ल्यापटप मैले लगेजमा राखेको थिएँ, लगेजमा हाल्न मिल्दैन भनेर मलाई पक्राउनु भयो। सो या, I'm going घर, घर पुगेर देखाउँछु। आई साथीहरू, म आइसकेँ मेरो स्विट होममा। मेरो मम्मीको लागि मैले के ल्याइदिएछु देखाउने भन्नुहुन्छ मम्मीले, आँखा लाग्छ अरे। हेर न, अरू बेलामा जहिले मम्मीहरूले मासु खानुहुन्थ्यो, मासु खानुहुन्थ्यो।
कसरी मासु खाने?
अनि आज चाहिँ म आएको दिन आलुको झोल बनाउँदै हुनुहुन्छ। सो हामी चाहिँ मिठाई पनि ल्याएर आइसकेछौँ। केसको झोल हो? ओ, ओहो, गाजरको पनि खिर।
गाजरको खिर बनाउँदैछु।
गाजरको हलुवा चाहिँ सुनेको थिएँ, गाजरको खिर चाहिँ मैले सुनेको थिएन। सो मेरो मम्मीको नयाँ फोन पनि आइसकेको छ। एउटै गीत अब कतिचोटि सुन्नुपर्छ, कतिचोटि सुन्नुपर्छ यहाँ। खानुहोस्। सो अब चाहिँ यहाँ ओहो हो, के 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 नयाँ नयाँ चेन्जहरू भएको छ भन्ने कुरा म देखाउँदै गर्छु। मेरो फोनमा 2% चार्ज छ, म अब राख्नुपर्ने हुन्छ। सो साथीहरू, म चाहिँ घर आइसकेँ। आएर पनि खाना खाएर मस्तले मुनुसँग रेस्ट गरिरहेको छु। अब चाहिँ सुत्नुपर्ने हुन्छ, किनभने कति बजिसक्यो हेरौँ है, 8:20 भइसकेको छ। सो अब हामी सुत्नुपर्ने हुन्छ। अब आजदेखि चाहिँ मेरो बेड पार्टनर चाहिँ मिस कृतिका रावत हुनुहुन्छ। सो उहाँलाई welcome गरिदिनुहोस्। आउनुहोस् मिस कृतिका रावत, ल छिटो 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 आउनुहोस्, स्वागत छ। मेरो say hi to my viewers. So अब हामी एकदम दिदीबहिनी टक गर्नुपर्ने हुन्छ, एकदम गसिपहरू गर्नुपर्ने हुन्छ। को को मान्छेहरूको गसिपहरू हुन्छ यहाँ, नो आइडिया। अब भोलि बिहान उठेर भोलि बिहान केही सरप्राइज हुन सक्नेछ। सो भोलि बिहान माघी सङ्क्रान्ति पनि, भोलि माघ 1 गते हो। अनि भोलि बिहान उठेर नुहाउनु पर्ने हुन्छ फर्स्ट थिङ। आज म किन नुहाएको, म यस्तो चिसोमा नुहाएर आएँ, भोलि पनि नुहाउनु पर्छ। मलाई चाहिँ जाडो महिनामा नुहाउन एकदमै रिस उठ्छ, एकदमै रिस उठ्छ। सो इङ्कीलाई म मिस गरिरहेको छु। हुन त म इङ्कीलाई म राम्रो त मान्थेन, तर पनि म मिस गरिरहेको छु। म्याउ म्याउ गर्ने होला। सो यही हो अहिलेको लागि। अब भोलि बिहान भेटौँला। Bye, good night, good night Monu, good night. Hi साथीहरू, गुड मर्निङ। सो आज हो माघी सङ्क्रान्ति। माघी सङ्क्रान्तिको हजुर सबैजनालाई धेरै धेरै शुभकामना छ पहिला त। अनि त्यसपछि चाहिँ म आज बनाउँदैछु तिलको, त्यसपछि ड्राई फ्रुट्सहरूलाई मिक्स गरेर लड्डु। हेर्न सक्नुहुन्छ यहाँ मैले एउटा लड्डु बनाइ पनि सकेको छु। लड्डु खानुभए हाम्रो सम्झना चोकमा रहेको रावत निवासमा आएर आज लड्डु खान सक्नुहुन्छ हजुर, मेरो हातले स्पेसल बनाएको लड्डु। सो यहाँ माघी सङ्क्रान्तिको टिका लगाउने कार्यक्रम चलिरहेको छ। मलाई बाबाले पैसा दिन बाँकी नै छ, बिर्सेछु म त। बाबाको त पाँचका पाँचैवटा औँला काम लाग्छन् साथीहरू। खै त हेर्नु, रातो, त्यसपछि कालो, अब फेरि रातो, पाँचका पाँचै औँला काम लाग्यो। हेर्नु न, ओ लक्की हजुर, नाकको टुप्पामा लाग्यो हजुरको। सो साथीहरू, मैले चाहिँ नयाँ लुगा लगाइसकेको छु। अनि देख्न सक्नु, यस्तो चिसो छैन, हुन्छ नि, यति धेरै चिसो पनि छैन यहाँ, कस्तो त्यो अर्कै खालको तातो खालको चिसो छ अरे क्या। सो अब चाहिँ हामीले हाम्रो गाडी आएको छ नयाँ, यहाँ हेर्न सक्नुहुन्छ। त्यो पूजा गर्नको लागि तल जान्छ। मम्मीले चाहिँ सामानहरू रेडी गर्दै हुनुहुन्छ। म चाहिँ खाँदैछु यो तातो तातो चिया मम्मीले बनाएको। यो चियामा चाहिँ मम्मीले के अरे स्वाप, सोप हो कि स्वाप भन्छ, स्वाप हालेर पकाउनुहुन्छ, यस्तो मिठो छ। हामीले पूजा पनि गरिसक्यौँ। अनि बाबा मम्मीले मलाई टिका लगाइदिइसक्नुभयो, मैले पनि बाबा मम्मीलाई टिका लगाइसकेँ। हामी तिनजनाले एकअर्कालाई। अब चाहिँ हामी तल जान्छौँ होला एकछिनमा। साथीहरू, म खाँदैछु बिहान बिहानै पकौडी, तातो तातो पकौडी। मेरो मम्मीको यति धेरै जाँगर छ कि मम्मीले बिहान बिहानै मलाई यस्तो राम्रो पकौडी बनाएर खुवाउनु भयो। पत्याउनुहुन्छ हजुरहरू? पत्याउनुहुन्न। हाम्रो बाबाको वेट गर्दा गर्दा बाबा आउनु भएन। सो हामी चाहिँ खानुपर्ने हुन्छ अब। हो र। म भन्दा धेरै गम गम त उता खाइराख्नु भएको छ। गाइस, हाम्रो यतातिर 5 रुपियाँको 3टा पकौडी। फेरि भनिदिनु।
अब के किन्न चाहना छ बाबाको भनेको के, त्यो चाहना पुरा होस्। एउटा हो त्यो सपना छ, अब त्यो सपना पुरा होस् अब अर्को साल नयाँ वर्षमा।
मेरो ह्याप्पी बर्थडेमा।
छोरीको ह्याप्पी बर्थडे अहिले त हुनु होला।
अब मेरो ह्याप्पी बर्थडेमा अब
सम्म बाबाको एउटा चाहना अब त्यति एउटा बाँकी छ।
प्रोपराइटरले भनिराख्नु भएको छ।
बाहुन बाजेले आशीर्वाद दिनु होला।
प्रोपराइटरको अब आशीर्वादले अब होला जस्तो छ। सो गाइज, अब हाम्रो यहाँ पूजाहरू सुरु हुन्छ।
त्यसपछि हामीले पूजा गरेर खाना पकाउनकोतिर जान्छौँ हामी माथि। साथीहरू, हाम्रो चाहिँ माघे सङ्क्रान्ति यस्तै भइरहेको छ। हाम्रो चाहिँ खाना खायौँ आज। त्यसपछितिर यो गन्जी र तरुल चाहिँ म कहिले पनि खाँदैन। मलाई चाहिँ यस्तो मजासँग अचार खान मन लाग्थ्यो, अनि मेरो मम्मीले अचार बनाइदिनु भयो। अब चाहिँ म एकछिन मामा घर जान्छु, मेरो प्यारी प्यारी आमालाई भेट्नको लागि जानुपर्ने हुन्छ। म हजुर मेरो आउटफिट देखाउँछु। Outfit check, fit check, fit check. मैले कुर्ता लगाएको छु ब्ल्याक कलरको। मेरो बाबाले भन्नुभएको आज माघे सङ्क्रान्तिको दिनमा ब्ल्याक कलरको लगाउनु पर्छ अरे, आँखा लाग्दैन अरे, यस्तो महान हुन्छ। ओहो हो हो। सो साथीहरू, हामी चाहिँ जाँदैछौँ मेरो मामा घरमा। मेरो स्कुटी मिस गरेर राख्नु भएको छ भने स्कुटी यहाँ छ। अनि अब मामा घर गएर एकछिन आमालाई त भेट्नुपर्ने हुन्छ। आमाले मैले बिहानदेखि कल हान्ने ट्राई गरेर, तर आमाले मेरो कल नै उठाउनु भएको छैन। तर पनि ठिकै छ, कल नउठाए पनि म आमासँग भेट्नको लागि जान्छु। अब हामी जान्छौँ यो स्कुटीमा। तँलाई आउँछ चलाउन? उजा भाग, तँलाई चलाउनु म बस्दिनँ। उजा मुनु, मलाई डर लाग्छ, त्यस्तो नगर। अब हामी जान्छौँ अनि गएपछि देखाउँछौँ।
जहाँ भयो भने पनि राइडर मै हो, बच्चा मान्छे।
सो साथीहरू, अहिले चाहिँ मैले आफ्नो एउटा स्प्लिट्स भिलाको गसिप गर्ने केटी भेटाइसकेको छु, मिस सुवानासँग। सुरक्षा म्यामले पनि स्प्लिट्स भिला हेरिदिनु हुँदो रहेछ। अनि हामी तिनजनाले अघिदेखि स्प्लिट्स भिला र मेरी जिन्दगी ये तू यस्तो मनपर्छ मलाई त्यो मेरी जिन्दगी ये तू। तिमी हेर्छौ कि नै? तिमी पनि हेर न प्लिज, हेर न प्लिज। कस्तो म त त्यो यस्तो
अब के गर्ला
टाइमै हुँदैन,
ब्लस गरिरहेको छु म त्यो।
जस्तो लाग्छ कि मलाई।
टाइमै हुँदैन कता हेर्नु।
होइन, अब चाहिँ के गर्ला जस्तो हुन्छ कि त्यो केटा, आमा कस्तो सस्पेन्स छ कि त्योमा त।
क्या त्यो केटी कति राम्रो आएर गएर।
हेर्नुहुन्छ भने कुन चाहिँ कन्टेस्टेन्ट मनपर्छ त्यही हो।
कुन कन्टेस्टेन्ट मनपर्छ भनिदिनु होला। मलाई चाहिँ एउटा साई गर्ल छ, त्यो आफै पत्ता लगाउनु हजुरहरू। साई गर्ल छ, यहाँनिर फ्लावर लगाउँछ।
Never had a boyfriend. Never.
Never had a बोयफ्रेन्डवाला केटी हो त्यो, यहाँनिर फ्लावर लगाउँछ, कस्तो राम्री। त अहिलेसम्म चाहिँ राम्रो लागेको छ है, अब पछि पछि गएर चेन्ज पनि हुनसक्छ है। तेरो फेभरेट को
त्यही नै हो अहिलेसम्म चाहिँ।
हो? मलाई पनि
केटा के कस्तो त्यस्तो छैन कि हेर्दै यस्तो छैन केटी पर्दैन के, because he hates Cat के, क्याट त्यसको एक्स हो के, त्यही भएर मन पर्दैन एक्स हो अरे।
केटाहरू मलाई पनि त्यस्तो राम्रो लागेन। योगेश ठिकै छ, त्यो नाम चाहिँ कसको याद छैन। हो ए
अनि त्यसपछि भन्छ कि they were walking on red flags रे के। अनि मैले के अरे त्यो के भनेको थियो, I dated two exes they were like के अरे walking on a red carpet हो कि यस्तो के भनेको थियो कि। अनि मनै पर्दैन मलाई।
मैले त्यो सुन्न सुनेको थिएँ।
निकिताको मन पर्दैन, ठिकै छ, क्याट चाहिँ मन पर्दैन त, त्यही भएर।
तर पनि ठिकै छ। केटाहरू चाहिँ त्यति राम्रो चाहिँ अहिलेसम्म भन्दा ठिकै हो, उनीहरू पनि राम्रै छन्, तर पनि केटाहरू त्यति राम्रो योलाई म सपोर्ट गर्छु भन्ने चाहिँ छैन। पहिला चाहिँ मलाई जसवन्त एकदमै मन पर्थ्यो।
मेरो
किनभने जसवन्तले आफ्नो ग्रिन फ्ल्यागवाला साइड देखाइरहेको थियो, त्यो मलाई कति मन पर्थ्यो। आखिरतिर जसवन्त चाहिँ मेरो लास्ट फेभरेट थिए। अब अहिलेकोमा को हुन्छ हेर्दै जाऊँ, अब के के हुन्छ, गसिपहरू हामी गर्नुपर्छ सुहानासँग बसेर।
मेरो चोइस मिल्ने रहेछ, पहिलाको पनि त्यही थियो, अहिले पनि त्यही।
यस, औ तिम्रो पनि जसवन्त आखिरी थियो।
मेरो त मिल्दैन फेरि, मेरो त कन्ट्रोभर्सियल नै छ।
तेरो को थियो? को थियो? होइन, मेरो अडियन्समा शिविरलाई मन पराउने पनि हुनुहुन्छ होला। अस्ति मेरो एकजना साथीको साथी पनि शिविरको फ्यान हुनुहुँदो रहेछ।
होइन, त्यो रोडिजहरू हो नि त, अनि रोडिजमा मन पर्थ्यो कि रोडिजमा राम्रो छ नि त त्यो, त्यही भएर मैले अलवेज प्रिन्स ग्याङ भने जस्तो कि।
जसले त्यही भन्छ नि रोडिजमा के अरे प्रिन्सले मन परायो शिविरलाई, त्यही भएर म पनि शिविर मन पराउँछु।
सियो त्यति बेला राम्रो पनि थियो कि, त्यस्तो नराम्रो टास्क गरेको थिएन त्यसले, कति राम्रो सेमी फाइनलमा गएको थियो त्यो।
तर पनि कोही कहाँ लाग्यो ए ल।
अनि हामी
साथीहरू, हामीहरू चाहिँ आएको थियौँ के बारी रे यो
थाहा छैन मलाई के
गाउँबारी होला सायद। गाउँबारीमा आएको थियौँ हामी भिडियो गराउन। I don't know so मेरो भिडियो कति राम्रो निकालिदिएछ भन्ने कुरा। यदि राम्रो छ भने thank you so much, यदि राम्रो छैन भने पनि thank you, तैँले एफर्ट चाहिँ लगे।
राम्रो छैन, म एकजना भन्छु।
हामी
हिँड मुनु घरदेखि कल गर्नुभएको छ अङ्कलले चाहिँ, अङ्कल कता जानुपर्ने भयो अरे, हेलमेट चाहिएर। अब हामी घर जानुपर्ने हुन्छ साथीहरू। म चाहिँ घर आइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। सबै निर्माण सेवाको प्रोपराइटरले अहिले मेरो नङ काट्दै हुनुहुन्छ। स्प्लिट्सलाई हेर्नुहुन्छ, को मनपर्छ?
हेर्छु। मलाई त्यो नाम त मलाई थाहा
प्यार भिलाको मान्छेहरू मनपर्छ कि पैसा?
त्यो दुईटा कतिसम्म आएर एपिसोड?
अनि त्यो दुइटै छ त भिला त।
त्यो दुइटा भयो भने भर्खर सिजन 2 को त अनि
सिजन 2 कहाँबाट हो क्या हजुर?
एपिसोड 2 को त अनि बल्ल त
एपिसोड 3टा आज 3सम्म आइसक्यो।
छुट्या छ र अहिले।
पहिले छुट्याइसकेको छ त, त्यहाँ लेखाएको छ त।
त्यो लेख्नु त लेखाएको छ, उसको देखाएको छैन त उतातिर।
कहाँ देखाएको छ?
सुरुमा आएका लभको मात्र देखाएको छ।
अनि हजुरले हेर्नु भएको छ, एपिसोड 3टा आइसक्यो।
पैसा अलग कहाँ देखाएको छ? त्यो हेरेर त मैले टूसम्म मात्र हेरेँ हेरेँ, त्यसमा हेर्छु नि त, त्यसमा चाहिँ एउटा के बोला जति।
आफ्नै त के बौलानी भनिदिनु त मम्मीले सिधै।
हो के हो त्यसको पारा?
कसको पारा को रहेछ, मलाई कस्तो हेर्न मन लाग्यो। को अब ल्याङ ल्याङ त को हिँड्दो रहेछ खै?
गाना गाउने के?
गाना कि साइडीवाली?
गाना गाउँछ भने जान्छ।
अनि म इम्प्रेस, त्यसले कि म इम्प्रेस पार्छु भनेर जान्छु त, त्यसलाई कसैले इम्प्रेस पारेन भनेर।
कसैले गर्दैन नि त नि।
होइन, तर बिचरा त्यसले चाहिँ के के भएर रहेछ त्यो लाइफमा ऊहरू।
त्यही त, त्यो पारा अर्कै छ नि त। हिँडाइ पनि कस्तो देख्ने।
कति ठुलो।
पहिला त्योसँग त एकचोटि यस्तो भेडीहरू के भने बेलामा गरी हुन्थ्यो नि, त्यतिखेर त यो अलिक खत्रै रहेछ कि अलि लड्ने सक्ने हो कि त्यस्तै भन्ने सोचिरहेको थिएँ। पछि त त्यो अलिक फुस्कर जस्तो लाग्यो।
यो हजुर, योभन्दा अगाडिको एपिसोडमा, योभन्दा अगाडिको उसमा सिजनमा को मन पर्थ्यो? दिग्विजय। हजुर, दिग्विजयले हार्यो भनेर रोएको होइन, भिडियो नै छ। हो हजुर, त्यो स्पिड हेर्दा तपाईँ काठमाडौँ हुँदा रोएको।
हो, त्यो पनि हो।
हजुर।
अर्को एउटा
हर्ष, हर्ष सिबित मनपर्छ हजुर, सिबित?
म नाम बिर्सेको, माथि बेसी हेर्छु म त, याद हुँदैन।
जसवन्त मन पर्थ्यो कि नै आकृतिकवाला? हजुर त लास्ट हुनुहुँदो रहेछ। मेरो जिन्दगी यतो हेर्नुहुन्छ कि नै?
हेर्छु।
कुन एपिसोड आउनु?
म 8।
ए, धेरै तल हुनुहुन्छ। म त यो दुइटा एकदमै धेरै मनपर्छ साथीहरू। अब मेरो मम्मीसँग गसिप गर्छ।
अर्को के आएको छ?
के?
तु मेरो जिन्दगीभन्दा एउटा अर्को छ।
मेरी जिन्दगी हो कि मेरी जिन्दगी
हेतु। त्यो भयो, अनि एउटा अर्को पनि छ कि मैले कति भएको हेरेर यो नै त्यो आएको हुन्छ।
मेरो मम्मीले चाहिँ रोडिज पनि भ्याउनुहुन्छ, खतरो के खिलाडी पनि भ्याउनुहुन्छ, स्प्लिट्स भिला पनि भ्याउनुहुन्छ, सब।
खेलाडीमा त्यसले जित्छ त मलाई चाहिँ खुसी लाग्छ।
कसले? सकिसक्यो, भइसक्यो। म त हेर्दै हेरेन खतरो के खिलाडी।
बिग बोसमा कस्तो त्यसले जित्यो त।
कसले? म त हेरेन बिग बस। ए अँ, हेरेको।
बिग बोसमा जित्यो त, के भन्ने?
गौरव।
गौरव खन्ना।
तर त्यो अलि धेरै नबोल्ने खालको मान्छे नै थियो है।
होइन, कहाँ कसरी बोल्ने, अब आवश्यकता अनुसार बोल्ने मान्छे हुन्थ्यो।
ल साथीहरू।
जित्यो, तर अनि ठिकै लाग्यो मैले, त्यसरी जित्यो राम्रो लाग्यो। त्यो एउटा मलाई अर्को मन पर्थ्यो, एउटा काले लम्बु।
बुढी मन पर्दैन त्यो, उनिका उनिका कनिका।
कनिका हो।
कनिका, अँ।
अनि एउटा त्यो ऊ थियो नि, मलाई त्यसरी जित्छ नि जस्तो मलाई लाग्यो, तर त्यसले पनि जिते राम्रो जस्तो लाग्यो।
कसले?
प्रणित के।
अँ।
हो, त्यो चाहिँ राम्रो थियो मान्छे त्यो मलाई।
कमेडियन होइन?
कमेडियन पनि हो, तर राम्रो खेलिरहेको थियो कि त्यसले। त्यसले जित्नुपर्छ जस्तो लाग्थ्यो मलाई।
साथीहरू, अब मम्मीको मेरो अब टक्स हुन्छ एकछिन, स्प्लिट्स भिला टक्स। म के काठमाडौँमा त म टाइममा खाना खान्थेन क्या, अनि म सोचेको थिएँ है आज त बिहान नै खाना खान पाउँछु भने हामी आज 1 बजे खाना खाएको, 1 बजे।
मैले हिजो 3 बजे, 2 बजे त्यस्तै हो खाना, 1 बजे कहिले टाइम हुँदैन, कहिले जाने भनेर खाना जाने भनेर मात्रै टाइम हो न त, त्यस्तै हो।
मम्मीले पनि आफ्नो नङ काट्दै हुनुहुन्छ। मस्तको हामी यो घाम तापेर बस्दैछौँ।
बिहान बिहान भिडियो गरेर।
साथीहरू, मैले मेरो जिन्दगी हेर्ने अर्को मान्छे अडियन्स भेटाएँ। भन्नु हजुर, कस्तो लाग्छ? कुन एपिसोडमा आउनुभयो?
म सबै एपिसोड हेरेर पनि पुरा त्यसको ऊ पनि हेरेँ।
मैले त त्यसलाई फलो पनि गरेको छु, त्यो केटा र केटी दुईजनालाई नै।
पुरै गाना हेरेर त्यसको गाएको।
हजुर, स्प्लिट्स भिला हेर्नुहुन्छ कि नै? स्प्लिट्स भिला त्यसो भने हजुर क्रस हुनुभयो, एक मात्रै पोइन्ट पाउनु। मम्मीको मेरो अघि गसिप चल्यो स्प्लिट्स भिलाको र मेरो जिन्दगी यतुको।
त्यो एउटा अर्को पनि छ नि, कस्तो
मेरो हजुर, मेरो जिन्दगीमा त्यो अर्की त मन पर्दैन नि, बिहे तोडिदिने वाली।
नै नै।
कामयार र अर्को के त्यसको?
त्यो भड्काउने।
अँ के?
त्यो कामयारले त्यसो गलत गरे हुँदैन नि त, त्यसरी भड्काउनु खोज्यो
तर त्यो कामयार हेर्दाखेरि पनि राम्रो जस्तो पनि लाग्छ कि त्यो, तर होइन, त्यो राम्रो होइन।
त्यसको लागि राम्रो गरे किन राम्रो?
कसरी त्यो राम्रो? त्यसको बिहे किन तोडिदियो? तिनीहरू दुईजना नमिलेको अनि त्यसले त्यसले।
तोड्यो?
सो साथीहरू, मेरो लागि चाहिँ मम्मीले खाजा ल्याइदिइसक्नु छ, राइस, त्यसपछि एग, मटन। सो अब खानुपर्ने हुन्छ। यो चाहिँ बिहानको नै मासु हो। के हो? मलाई खास करेन्ट र अन्डा खान मन थियो, तर मलाई यस्तो अल्छी लाग्यो, म तलै जान मन लाग्दैन। तलै नगइकन यहाँ हुँदैन। साँझ चाहिँ मैले मम्मीलाई पनिर खाने हो भनेर डिमान्ड गरेको छु। सो साँझ चाहिँ हामी पनिर खानुपर्ने हुन्छ। मम्मीले चाहिँ लेमन टी र पुवा, पुवा त हो, पुवा हो यो, फुवा, फुवा र लेमन टी खानुहुन्छ। मेरो चाहिँ। सो साथीहरू, thank you for watching. मैले चाहिँ यति धेरै टाइमपछि भ्लग अपलोड गरिरहेको छु। हजुरहरू मेरो भ्लगको वेटमा पनि हुनुहुन्थ्यो होला। सो अब हजुरहरू राम्रोसँग हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ म सायद यहाँ पाउन्जेलसम्म चाहिँ भ्लग गराउँछु होला, तर यदि यहाँ भ्लग गराएन भने पनि म टिकटकमा चाहिँ डेली भिडियोहरू अपलोड गर्न ट्राई गर्छु।
हेरेर साथ दिनुहोला। Bye bye, thank you for watching अनि ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। Thank you for watching, bye bye, keep supporting, keep loving। मेरो टार्गेट छ कि म यो 2026मा 20K subscriber बनाऊँ। प्लिज हेल्प गरिदिनु होला। मेरो 1K मात्रै छ, 19K चाहिएछ अझै मलाई। सोच त धेरै माथिको छ, तर पनि ठिकै छ। So thank you for watching, bye bye।
इतने नहीं कम।